योभन्दा त बरु मलाई त
त्यही के अरे उसलाई त्यो मासको दाललाई भिजाउने, बाहिरको छोक्रा फाल्ने, त्यसलाई ग्रिन्डिङ गर्ने, यसलाई मसिनो काट्ने अनि चप्पा चप्पा सुकाउने भने चाहिँ नफाल्दा पनि हुन्छ। छोक्रा फाल्यो भने चाहिँ चिल्लो स्वादिष्ट।
के गर्दा बाबालाई?
चप्प कति हो कति हो अब।
कहाँ थाहा हुन्छ?
हेर्नु न कस्तो राम्रो भयो है, कति मिठो बास्ना आउँछ।
मिठै हुन्छ नि, प्योर लसुनको मात्रै पात छ अनि
सुक्या भए पनि अलिक सजिलो हुने। पानी पर्छ, म कन्फ्युज भइ भए सुकाइरहेको छु क्या साथीहरू, यहाँ हालिरहेको छु। तल
थुप्रै छ यार, बरु तलतिर तन्ना बिछाएर सर्लक्क हालिदिउँ कि जस्तो लाग्छ।
पेस्ट है पेल्दैछन्, तर हेर्नु बाहिर घामले धोका देला जस्तो छ। यही हाम्रो एपिएफ जाने बाटोमा कसैको खसेको हो, हाम्रो भिडियो हेर्नुहुन्छ भने चाहिँ प्लिज सम्पर्क गर्नु होला। यस्तो रेनकोट रहेछ, यो रातो झोलामा हालेको रहेछ। चाहिँ हामीले काटेर बनाउने भयौँ, अनि यो चाहिँ हामीले ग्रिन्डिङ गरेर बनाउने भयौँ। चना र यो के अरे केरौ चना अनि त्यसपछि भटमास चाहिँ रोपेको छु। अब त्यो फल्छ फल्दैन थाहा छैन कस्तो बन्छ, पहिला आफू खान्छु
अनि बेच्छु।
अनि बल्ल बेच्छु। आफू खाएर मलाई मिठो लाग्यो भने बेच्छु, नभए म बेच्दिनँ। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ अस्ति उखालेको पानी परे परे भयो लसुन उखालेको दिन, अनि आज चाहिँ मैले यो लसुनको पात हरियै छ बहिनी नफाल्नु भन्नुभयो, कतिजनाले चाहिँ मसेउरा बनाउनु भन्नुभयो के, अनि मलाई पनि why not जस्तो लाग्यो है, किनभने मेरो फेभरेट खानेकुरामा पर्छ। बाबु म चाहिँ यहाँनिर साथीहरू यो पात पात अझै पनि हरियो रहेछ होइन, यो हरियो भएको चाहिँ मलाई पनि लाग्यो कि यो अझै अस्तिको हरियोमा भए भए अझै मिठो बास्ना आउँथ्यो होला है। अहिले चाहिँ अलि सुकेछ कि अस्ति 3 दिनको पानीले, अनि त्यही भएर यसबाट चाहिँ म तपाईँहरूलाई मसेउरा बनाउन सिकाउँछु। यो चाहिँ अलि हरियो रहेछ, पात पात काटेर पखालेर अनि मसेउरा बनाउँछु है। कस्तो चाहिँ हुँदो रहेछ त। छ सानो पानी ल्याउन सानो पानी छ भने खाम। ल भयो छोडिदेऊ, छैन होला त्यसमा। कस्तो लस भएछ सबै पानीले।
म्याट लग्यो त्यत्तिकै फाल्दैन, तातोले हुन्थ्यो, ल्यास ल्यास भइसक्यो। त्यो भयो। यत्तिको कति बन्छ र कस्तो बन्छ फर्स्ट ट्राई हो, त्यही नै अरूले भनेर कस्तो चाहिँ हुँदो रहेछ भनेर मलाई पनि उ गर्नु मन लाग्यो। सो let's try साथीहरू। फर्सी पनि यत्रो फलिसकेको छ। ऊ हाम्रो यहाँ मैले फाली त हालेँ साथीहरू, तर यहाँ यो माटोले झन् पानी पर्या परे गर्छ नि त हाम्रो यता किर्तिपुरतिर त। अनि हजुर
मम्मी कता बस्ने?
माटोले झन् यो ल्यास ल्यास कुहिन लागेछ कि यहाँ फालेर उतै बरु छतको तातो घाममा।
कता बस्ने मम्मी? मम्मी कता बस्ने?
के भनेको त्यही बस न,
कता बस्ने? यहीँ बसे फोहोर जान्छ मेरो कपडा।
फोहोर हुँदैन। ऊ चकट्टे त्यत्तिकै अब जाने हो घर यति उठाएर। अनि यहाँ फालेको झन् माटो हिलो हुँदैन, झन् ल्यास ल्यास भएको कति त्यो त। बरु छतमा फालिदियो भने अलिअलि घाम लाग्यो भने तात्छ जस्तो लाग्यो। सुकाइहाल्यो, उठाउनु परिहाल्यो फेरि। हात काट्ला है माइसा।
हात काट्दैन।
एउटा त यिनीहरूले खोताले क्या बुढो नत्रमै छ त यो त। टेक्यो होला नि यिनीहरूले। हेर्नु न सर्दैछ बिस्तारै बिस्तारै। एउटा त मरेछ यहाँनिर, एउटा अनि उहाँ दुइटा, अरू त सरिरह। पानी धेरै भयो कि। अनि यहाँ हेर्नु, यहाँ फर्सी, मेरो पहिले लगाएको फर्सी। हेर्नु है, हातले समाउनुहुन्छ हुन्छ? यी घोप्पेछ त दाउरामा। यी यत्रो फलेछ यी। अब खाने बेला हुन्छ एक हप्तामा यो। यता पनि छ, यता नकाट है छोरी, यहाँ पनि छ अर्को। ठुलै दाना, अरू त कति छ छ। नगर कि छोरी, यो टुप्पो भाँचिन लागिसकेछ। कता हो टुप्पो भाँचिहाल्दा बर्बाद हुन्छ त। यहाँ पनि छ दाना। खै त यहाँभित्र पनि एउटा दाना थियो जस्तो लागेको। आमामा कति धेरै दाना लागेको छ, जे होस् फल्दैछ साथीहरू है त।
कता बस्ने? बस्दै
ल हामीले चाहिँ यो रेनकोट पनि भेट्टाएको छौँ, हिमेश सरले भेटाउनु भएको रहेछ। यही हाम्रो एपिएफ जाने बाटोमा कसैको खसेको हो। हाम्रो भिडियो हेर्नुहुन्छ भने चाहिँ प्लिज सम्पर्क गर्नु होला। यस्तो रेनकोट रहेछ, यो रातो झोलामा हालेको रहेछ। ए हाम्रो पनि अस्ति भर्खरै मोबाइल झरेर दिनुभएको थियो कसैले भने फोन गर्दाखेरि हामीले पनि दिन कर्तव्य लाग्छ र कसैको हो भने सम्पर्क गर्नु होला है। यो रातो झोलामा छ, एपिएफ जाने बाटोतिर खसेको थियो। यहाँ छ सुरक्षित। के पो बाबु?
ठुलो यो अच्छा, अब मेरो फोन मेघा।
एउटा जुत्ता किनिदिनु पऱ्यो तिमीलाई नि, कति गर्मी भयो होला पुजु।
म धेरै काम गर्दैछु मम्मी। न यो पेन्टिङ अच्छा लगता अच्छा छ। ल घरमा आएको सिस्नो
बाबु नगर।
सिस्नोहरू छ, सबै सिस्नोलाई हान्नु। आऊ त
ल मैले चाहिँ
यो स्ट्रबेरी,
फल्छ फल्दैन थाहा छैन, चना र यो के अरे केरौ चना अनि त्यसपछि भटमास चाहिँ रोपेको छु।
This is strawberry. Oh,
अब त्यो फल्छ फल्दैन थाहा छैन, मेबी फल्छ होला। अब फल्छ भन्नु त पर्यो आफूले रोपेपछि। अब म यहाँसम्म यति सिधा यहीँसम्म खनेर चाहिँ
cute, cute.
सबैमा रोपिदिन्छु यता साइडमा चाहिँ। अनि बोडी, तिते करेला अनि घिरौँला र लौका पनि रोप्नु छ। अनि सक्यो। साग साग छरौँला यसो है। ल अस्ति हरियो हुँदै मसेउरा बनाउनु भन्नुभएको थियो कि एकजना दिदी कि बहिनीले। अब पानी परे परे भयो, आज चाहिँ पानी परेको छैन है, त्यही पनि म छानेर बनाऊँ पखालेर बनाऊँ भन्ने भयो कि। फेरि मसेउरा मलाई साह्रै मन पनि पर्ने हो, त्यही भएर त्यही के अरे उसलाई त्यो मासको दाललाई भिजाउने बाहिरको छोक्रा फाल्ने, त्यसलाई ग्रिन्डिङ गर्ने, यसलाई मसिनो काट्ने अनि चप्पा चप्पा सुकाउने।
कसरी बनाउँछ?
दाल चाहिँ ल्याइदिनु पर्ला बाबा, आधी अझै म मजाले बनाउँछु।
मासी
उता लड्छ है छोरी भनेको, त्यस्तो गर्दाखेरि भुत्तिएर लड्छ।
भित्रभित्र चाहिँ माटो छ कि यसको, फेरि यस्तोमा सुरुमै बरु पात चुटेर ल्याउनु पर्ने रहेछ, थाहा भएन।
आयो बाबा, अब के गर्ने? देखे त
आऊ ल आऊ,
सेम दादाको जस्तै गर न, स्वर सुई सुई।
यस्तो यस्तो अलि जिउ ढल्काउ न तल, जिउ यस्तो ढल्काउ न। हो हो हो, त्यस्तो गर्दा गर्दै सिकिन्छ। साइकल छ त्यहाँ। हो, त्यस्तो गर्दा
ओ
म सेभ भयो।
गर्दै।
अब मैले निट प्याडले सेभ गर्यो।
निप्याड अलि माथि लगाऊ, भएन त्यो। त्यो अनि सुरुवाल फर्काएर लाउने होइन नि त निप्याड भनेको, सुरुवालमा लगाएको भए अनि टाइट हुन्छ नि त,
आयो।
ल यो फालिदिनु त बुढो, यो
अझै गरेको हम देखाइदिउँ ल।
एकचोटि गिर गिर लाग्यो। ल गर त, ल गर त। ल साथीहरू, हामीले चाहिँ यति चाहिँ मसिनो गरेर काट्यौँ, यति चाहिँ हामीले काटेर बनाउने भयौँ। अनि यो चाहिँ हामीले ग्रिन्डिङ गरेर बनाउने भयौँ, उमा चाहिँ ग्रिन्ड गरेर। अनि कस्तो हुन्छ, डिफ्रेन्ट टेस्ट, फर्स्ट टाइम हो, अब हेरौँ कस्तो हुन्छ, हेर्नु होला तपाईँहरू नि कस्तो बनाउन सफल हुन्छु म भनेर। अनि यतातिर चाहिँ यहाँ 1.5 किलो दाल भिजाएको छ होइन, भिजाइदिनु पर्ने रहेछ। अनि 1.5 किलो दाल छ यहाँ, यहाँ 1 किलो छ, यहाँ अलि पहिला भिजाएको आधी किलो पुग्दैन जस्तो लाग्यो, अनि आधी किलो यहाँ भिजाएको छु। हेरौँ फर्स्ट ट्राई हो कस्तो हुन्छ। ल साथीहरू, प्रोसेस चाहिँ यसरी बिगिन हुँदैछ। यी यसको छोक्रा फाल्यो भने चाहिँ नफाल्दा पनि हुन्छ, छोक्रा फाल्यो भने चाहिँ चिल्लो स्वादिष्ट हुन्छ, अझै सफा प्लस चिल्लो अनि एकदम स्वादिलो पनि हुन्छ।
सफा देखिने।
त्यही भएर मैले चाहिँ यसरी दुःख गरेर 1 घन्टै भइसक्यो, ढाडै फुट्ला जस्तो भइसक्यो।
जिउको त्यो छ त
हुन्छ हुन त मैले धेरै हालेँ कि, हेर्नु नि तल भएन त, मैले धेरै हालेँ कि।
खै थोथरी हाल्नु नभए त लोड पनि पर्छ, बिग्रिन्छ मोटर फेरि त्यसको
ए बिग्रिसक्न
मोटर
हो। अब चाहिँ मैले चाहिँ थोरै हाल्नु, त्यो बेरिँदैछ भने हेर्नु न,
आवाजैबाट थाहा हुन्छ क्या, करेन्ट लाग्छ नि कतिखेर, त्यस्तो नहाल हातमा,
यो बन्द गरिदिनु।
त्यो तात्तेको हुन्छ मोटर अनि लाग्छ झट्का, अनि थाहा हुन्छ।
हेर्नु न कस्तो राम्रो भयो है, कति मिठो बास्ना आएको बाबा।
उसको यो जस्तो घरमा सुलाई उठाएर र पल्टाउन।
जा पल्ट आफै
अलि थोरै हाल्नुपर्ने रहेछ अनि पानी हाल्नुपर्ने रहेछ।
मलाई कस्तो भएको हुन्छ।
The first try हो साथीहरू, कस्तो हुन्छ है।
धेरै ठुल्ठुलो पनि नगर, तर यो मिठै हुन्छ नि, प्योर लसुनको मात्रै पात छ।
यत्रो त ठिकै हो,
अनि
अनि बाक्लो भएर ठिकै होइन
ट्याक्कै यहाँबाट यस्तरी हगा जस्तो गरेर पुचुक पुचुक
हो,
बाबा हाले जस्तो, बाबा जस्तो जस्तो त्यस्तै राख।
बाक्लो भयो। लसुन पनि चिल्लो, त्यो पनि चिल्लो, अनि यही टाँसिन्छ नि त। छोप्नु पर्ला है, हुन त कालो कपाल छैन अहिले है, यो पातलो छ।
छोप्नुपर्छ छोप्नुपर्छ, बरु माथि लगेर चाहिँ
ल है साथीहरू, मेघाको पहिलो प्रयास कस्तो हुन्छ हेर्दै जाऊँ।
योभन्दा त बरु मलाई त
यो पनि ल साथीहरू, मसेउरा पहिलोचोटि बनाउँदैछु, कस्तो बन्छ पहिला आफू खान्छु
अनि बेच्छु।
अनि बल्ल बेच्छु। आफू खाएर मलाई मिठो लाग्यो भने बेच्छु, नभए म बेच्दिनँ। फेरि पहिलोचोटि बनाउँदैछु, हेर्नु होला, एप्रिसिएट गर्नु होला। फेरि यो मसेउरा चाहिँ के को भन्नुहुन्छ भने कर्कलोको होइन, लसुनको पात अनि मासको दालको है। प्राय हामीले चाहिँ मसेउरा भन्ने बित्तिकै चाहिँ कर्कलो सम्झिन्छौँ है। यो चाहिँ लसुन दुई थरीको मसेउरा बनाउँदैछु म चाहिँ, एउटा चाहिँ पात र माससँगै पिनेर, एउटा चाहिँ हेर्नु होला पातमा दाल हालेर पातकै बनाउँदैछु। यो चाहिँ पातलाई दालसँगै पिने है त। अब चाहिँ पत्तावाला सुरु भयो साथीहरू। पत्तामा चाहिँ
पत्तावाला भन्ने चाहिँ यो है। फेरि यसमा चाहिँ
अघि चाहिँ हामीले सँगै पात पनि दालसँग पिन्यौँ, अब चाहिँ दाल पिनेर पत्तामा हालेर पत्ता पत्ताको बनाउने।
भनेपछि यो चाहिँ अलिक ठुलो देखिन्छ होला।
अलि ठुलो देखिन्छ, ठुलो अनि अब कस्तो देखिन्छ हेरौँ।
पिस कति भयो त? पिस
पिस त गनिनँ मैले अहिलेसम्म, अब थाहा हुन्छ।
एउटा यहाँ छ है, वान। यसमा कतिवटा थाहा छैन। अनि अर्को यहाँ छ, अनि अर्को यहाँ छ, अनि अर्को
म त सब खनाएरै हेर्दा। र साथीहरू यो चाहिँ पेस्ट है पेल्दैछौँ, तर हेर्नु बाहिर घामले धोका देला जस्तो छ झरीमा, कस्तो टेन्सन भयो यत्रो ढाड दुख्ने गरी बिहानदेखि, हिजोदेखि हो कि बिहान आउनु, यसो अभाए पनि लगेर तल लिभिङ रुममा
यसमा चाहिँ नुन छर्किने अलिअलि
हुन्छ, थोरै ल्याउनु न।
कि नछर्किने?
नुन छर्क्यौँ
नुनले त हुन त बिगार्दैन, नुनले न कुहिन दिन्छ न गनाउँछ। नुन छर्यो भने त किरा पनि लाग्दैन होइन, न गनाउँछ।
नुन छर्क्यौँ न त, थोरै थोरै अलिकति ल्याउनु नि त। बाबा
मसेउरा कम्पनी।
मसेउरा कम्पनी खोल्छु अहिले, अलि बेला भएको छैन, पख्नु न। के योभन्दा त बरु तलै लगेर हालिदिउँ क्या हो जस्तो पनि लाग्यो। मसेउरा बनाउन सजिलो कहाँ, बिहानदेखि हिजोदेखि लाग्यो।
बादल कस्तो भएको छ पछाडि कालै
बरु भन्दा नि अब पानी पऱ्यो भने कस्तो टेन्सन हुने कि, दौडाउनु पर्छ तलतिर। सुक्या भए पनि अलिक सजिलो हुने। पानी पर्छ, म कन्फ्युज भइ भए सुकाइरहेको छु क्या साथीहरू, यहाँ हालिरहेको छु तल।
थुप्रै छ यार। बरु तलतिर तन्ना बिछाएर सर्लक्क हालिदिउँ कि जस्तो लाग्यो। हावा सुरु भयो, पानी पनि पर्छ अब त, साँझ त पानी पर्छ पर्छ।
पर्छ के बाबा, अब जाऊँ, पर्छ पर्छ, यति हालिदिउँ न त, कुदाउन सजिलो हुन्छ। अनि त्यसपछि हो
यहाँ पनि नहाल, अहिले यो झन् सबसे गिलो तिनीहरू बरु अलिअलि सुकिसक्यो
गिलो भयो भने गाह्रो हुन्छ, तिनीहरू पनि सुक्यो, यहाँ गिलो भयो क्या, तिनीहरू त अलि उ भइसक्यो।
सब। यहाँ साइकल, यहाँ लसुन सुकाएको छ फेरि। ए तेरिका,
फेरि फोहोर गऱ्यो भन्नु होला, ऊ त्यसरी छोपेर सुकाएको हामीले है माथि, फेरि ढाकेर अर्कै छ।
एक बाटा अर्को बाटा,
फेरि कस्तो भयो नि, फ्रिज बेचिहालेँ, पोहोरै घर बनाउने आतुरी, नभए त फ्रिजमा राखेर घाम लागेको दिन बनाउँदा हुन्थ्यो होइन। अब के गर्ने, कसैसँग हेल्प मागौँ कि भन्ने पनि लाग्यो।
माथि चाहिँ पानी र हावाले भएन।
सुक्न दिएन, पानी पर्यो साँझ पख, जति सुकाउने सुकायौँ। अनि त्यसपछि चाहिँ अब तन्ना किनेर ल्याएर फेरि नयाँ तन्ना, अब पुरानोमा मिलेन, खाने जस्तो कुरा खाना नि घिन हुन्छ है, अलिकति अप्ठ्यारो ऊ लाग्छ, घिन लाग्छ मलाई चाहिँ है। त्यही भएर नि यहीँ यसरी सुकाउनु पर्यो। अनि भोलि बिहान घाम लाग्दियो भने ठिक छ।
अनि माथिको पनि ल्याएर यहीँ राख्नु पऱ्यो त नि सबैलाई।
माथिको पनि ल्याएर यता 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 कता कता मिल्छ यसरी राख्नु,
यहाँ चाहिँ बरु लाएर ढोका लगाइदिनु, सर्लक्क केही पनि पस्दैन।
केही पस्दैन। अनि एयरको लागि चाहिँ पुरै झ्याल खोलेर क्लिप लगाइदिनु पर्यो। ठुलो पानी पऱ्यो भने बन्द गरौँला, नभए पर्दाहरू पुरै खोलेर एयर पास हुन्छ अनि नहुने।
तल।
आइया नि।
के गर्दा हो बाबालाई?
चकचक त कति हो कति हो अब।
अब डार्लिङलाई यता भुक्ता खाना, भत्का खानु मेरो डार्लिङ मलाई।